हेलो, गुड मर्निङ साथीहरू, नमस्ते सबैलाई। यहाँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आजको यात्रा मेरो काठमाडौँबाट मन्थलीसम्मको थियो र यति बेला ठ्याक्कै 10, 10:30 भयो र म चाहिँ यति बेला ठ्याक्कै मूलकोटमा आइपुगेको छु। मूलकोटको सिसै सिसा भएको डाँडा सेतीदेवी मन्दिर ठ्याक्कै यति बेला यहाँ आइपुगेको छु। ल अब 45 मिनटमा मन्थली पुग्छु। आजको अपडेट चाहिँ यहाँहरूलाई यति नै। यति बेला मूलकोटमा सेतीदेवीको दर्शन गरेँ, अब यहाँबाट केही समयमा निक्लन्छु। यो चाहिँ अहिले ठ्याक्कै मूलकोट बजारभन्दा माथि सेतीदेवी मन्दिर।
तपाईँको ब्याज छँदैथ्यो, ब्याज 400 रहेछ, त्यो पनि राखिदिनु ल भाउजू।
ठ्याक्कै मूलकोट बजारको दृश्य पनि देखिन्छ।
400, 400,
अब म यहाँबाट अगाडि बढ्दैछु। अब केही समयपछि अर्थात् 45 मिनट पछाडि म मन्थली पुग्छु।
400 भने 400,
ल है साथीहरू,
400 रुपियाँ 30 रुपियाँ भयो कम पनि गरेन रहेछ।
यहाँहरू सबैलाई सेतीदेवी माताले कल्याण गरून्। यस्तो छ यहाँको गाडीहरू आइराखेको छ।
ब्याज मलाई त मारिहाल्छ मा भनिहालेँ मैले 400 रुपियाँ ब्याज हाल्नु।
ल साथीहरू, म चाहिँ यति बेला ठ्याक्कै यो सेल्फी डाँडा, रातो डाँडा भन्छ, ठ्याक्कै त्यहाँ आइपुगेँ। एकछिन रेस्ट गर्दैछु। घाम मजाले लागेको छ, चिसो कम भइसक्यो र एकछिन रेस्ट गरौँ भनेर बसेको छु। जिउ साह्रै दुखेको छ, उफार्दा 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 बाइकमा हालत खराब भएको छ। धुलै धुलो, पानीमा चोप्लिँदै धुलो खाँदै यहाँसम्म आइपुगेँ। लगभग 11 बज्न लाग्यो। अब 45 मिनट लगभगमा खुर्कोट पुगिन्छ होला, आधी घन्टा। अब यहाँबाट के अरे खुर्कोट त नजिकै भयो, मन्थली लगभग 45 मिनटमा मन्थली पुगिन्छ। ल अहिले चाहिँ ठ्याक्कै सेल्फी डाँडा यहाँले देख्न सक्नुहुन्छ है त। यो पारिपट्टि चाहिँ मध्य पहाडी राजमार्ग बन्दैछ, लगभग धेरै बनिसकेको जस्तो देखिन्छ, गाडीहरू कुदेको छैन। अब केही समयमा उताबाट पनि गाडी चल्छ। गाडीहरू आफ्नै सुरमा आफ्नो गन्तव्यमा दौडिराखेको अवस्था, त्यस्तै गरेर पार्टीका कार्यकर्ताहरू पनि आफ्नै सुरमा प्रचार प्रसारमा हिँडिराखेको यहाँले देख्न सक्नुहुनेछ। यति बेला यहाँको दृश्य यस्तो छ। यो चाहिँ ठ्याक्कै सेल्फी डाँडा खुर्कोटबाट 10 किलोमिटर वर। यहाँको अवस्था यस्तो यहाँले देखिहाल्नुभयो। अब म निक्लन्छु केही समयमा। ल यो चाहिँ प्राय गरेर मान्छे एकदम आराम गर्ने ठाउँ जस्तै भइसकेको छ। यहाँ आएपछि यसो एकछिन आराम गरेर निक्लन्छ प्राय मान्छेहरू। यहाँ केही सामग्रीहरू लिन पनि सक्नुहुन्छ, जुनार, सुन्तला, कोल्ड ड्रिङ्क्सहरू लिने, खाने, रेस्ट गर्ने अनि चल्ने। ल मेरो सारथी चाहिँ यहाँ छ, मेरो यात्राको सारथी। यसको हालत पनि खराब भएको छ, एकदम फोहोर भएको छ। यसरी यात्रा गर्दैछु आज म। अब यहाँबाट निक्लिन लागेँ साथीहरू म। ल अब केही समयमा मन्थली पुगिन्छ। ल है साथीहरू, यहाँहरू जहाँबाट हेर्दै हुनुहुन्छ एकदम आराम, स्वस्थ, मस्त रहनु होला।